बाल प्रतिभा सम्मान कार्यक्रममा आजको सभापतित्व गरिरहने सभापतिज्यू, अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र मिडियाका साथीहरू, पत्रकारज्यूहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म पनि यही नीलकण्ठ 12को मान्छे हो, अलिकति तल पर्छ। लोकदोहोरी प्रतिष्ठान धादिङको जिल्ला अध्यक्षको रूपमा म काम गरिरहेको छु। हाम्रो जिल्लाको शान र मानमा एउटा जन्म लिएकी छिन् नीलकण्ठ 12मै कमला घिमिरेज्यू। कमला बहिनीलाई मैले पनि तीजको प्रोग्राममा आइरहँदाखेरि म निर्णायक मण्डलको भूमिका निर्वाह गर्दै रहँदाखेरि बहिनी, सानी बहिनीले एकदमै राम्रो गीत गाइन्। मलाई पनि एकदम गौरव महसुस भयो। नीलकण्ठ 12 म पनि यस्तै नानी जन्मेकी रहेछिन्, प्रतिभाकी खानी मान्छे त्यस्तै राम्री सुन्दरताको बयान गरी साध्य छैन। आधुनिक गीत पनि गाउँछिन् उनी, नाच्छिन् पनि भन्ने कुरा मैले त्यही दिनमा थाहा पाएँ। निर्णायक मण्डल गरिरहँदाखेरि मलाई उहाँको विषयवस्तु चाहिँ थिएन, मैले प्रथम द्वितीय पुरस्कार गर्न चाहिँ सकिनँ विषयवस्तुभन्दा बाहिर भएको कारणले, र उत्कृष्ट पुरस्कार उहाँलाई मैले सम्मान गरेको थिएँ उत्कृष्ट पुरस्कारको रूपमा। हामी लोकदोहोरी प्रतिष्ठान जिल्ला कार्य समिति धादिङको हाम्रो मिटिङ बसेर निर्णय गरेका थियौँ। हामीले तत्काल बहिनीलाई बाहिर नलाने, केही समय पछि हामीले चाहिँ संस्था मार्फत, कुनै व्यक्ति मार्फत भन्दा पनि संस्था मार्फत चाहिँ उहाँलाई अगाडि बढाउने निर्णय गरेका थियौँ। तर त्यो सोचे जस्तो भएन। ठिकै छ, अरू केही छैन, बहिनी अगाडि बढेकी छिन्। हाम्रो जिल्लाको एकदम शान र मान बढिरहेको छ। जिल्ला मात्र नभइकन देश विदेशमा रहने सम्पूर्ण साथीहरूले, सम्पूर्ण बुवा बुवा इष्टमित्रले बहिनीको गीत सुन्न पाइरहनु भएको छ। म यसमा एकदमै गौरव गर्न चाहन्छु, म गर्वको साथ भन्न चाहन्छु। कमला बहिनीलाई अगाडि पुर्याउन लोकदोहोरी प्रतिष्ठान जिल्ला कार्य समिति धादिङ एकदम तत्पर छ। भोलि संस्थामा पनि बहिनी रहनुपर्छ, संस्था मार्फत जानुपर्छ। भोलि एउटा सिङ्गल गाइरहँदा सिङ्गल गरेर भोलि असजिलो पनि हुन सक्छ र मिडियाकर्मी साथीहरूले त्यो पनि बुझिदिन म अनुरोध गर्दछु। भोलि लोकदोहोरी प्रतिष्ठान जिल्ला कार्य समिति धादिङको 3 गते हामीले मिटिङ राखेका छौँ। मिटिङमा हामीले उहाँलाई सम्मान गर्ने कार्यक्रम काठमाडौँमै गर्ने निर्णय गरेका छौँ। भन्दै यति भन्दै म बिदा हुन चाहन्छु। धेरै नबोल्ने, पछि बोलाउला भन्ने बिदा हुन चाहन्छु। धन्यवाद।
एउटा गीत गाइदिनु न, एउटा अलिकति, किनभने उहाँ अध्यक्षज्यूले अनि एउटा मात्रै जाँदा जाँदै
हे लाखो माया भए नि अधुरो, भए नि अधुरो, हुन्न सानो सम्झना मधुरो, छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा भए नि अधुरो, भए नि अधुरो, हुन्न रहेछ सम्झना मधुरो, छिनको छिनैमा हे भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा।
कमलाको लागि एउटा ल ल।
गाह्रो हुन्छ मलाई। हे गाह्रो हुन्छ गीतलाई धुन दिन, यो शब्द त मैले त बुझिन। पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे तिमी सानी केही पनि थाहा छैन, माया लाउने तिम्रो बेला नै भएको छैन। पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी खानेर, हाय हाय फसाउन नखोज सोझी खानेर।
हे तिमीले भन्या ठाउँमा म गइन नि, बेला भयो भनेकै छैन नि। पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे हतार तिमीले गर्छौ
हे भोको भए कोही मान्छे मर्दैन, लभ गर्न मलाई मन पर्दैन। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
सकियो। दुईटा भ्याइसक्यो क्या।